नमसेवल नमसेवल हाइलाइट एसिया नमसेवल नमसेवल।
आओ यो हो Highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।
तपाईँको छोरा छ कि छैन लाउरेनी आमाको?
छोरा छोरी त छैन नि मलाई लाउरेले अहिलेसम्म त्यस्तो गराएको छैन।
मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो।
भनेपछि किस गर्नु चाहिँ भएको छ?
किस त म अब गरिन कसरी भन्ने, किस गरिन भन्नै मिल्दैन नि हैन र?
ज्यू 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 ज्यू।
पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न।
लो नमस्ते छ हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता लाउरेनीको दर्शकहरू आज पनि फेरि पहिलाकै जस्तै एकजना पाहुना लिएर हामी उपस्थित भइसकेका छौँ र आजको पाहुना हुनुहुन्छ हाम्रो सुनुवार समुदायमा एकदम चर्चित र हाम्रो नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल एक लोकदोहोरी गायिका डाँडैमा बिजुली आयो कलपना सुनुवार। आउनुहोस्, ढिला नगरी उहाँलाई हाम्रो हाइलाइट एसिया युट्युब च्यानलमा स्वागत गरौँ। यहाँलाई हाम्रो हाइलाइट एसिया युट्युब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ मेरो प्यारी अनि ब्युटिफुल लाउरेनी आमालाई। र यतिखेर हाइलाइट एसिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म लोक तथा दोहोरी गायिका कलपना सुनुवारको तर्फबाट नमस्कार, नाम सेवल सेउ भन्न चाहन्छु।
ज्यू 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 ज्यू। अनि हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
मेरो बारेमा बताउनु पर्दाखेरि चाहिँ म लोक तथा दोहोरी गीत गाउँछु, लोक तथा दोहोरी गायिका भनेर आफूलाई चिनाउन चाहन्छु।
ज्यू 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 ज्यू
र मेरो घर चाहिँ रामेछाप जिल्ला बेताली गाविस थियो, अहिले चाहिँ गाउँपालिका भएको छ, गोकुलगङ्गा।
ज्यू ज्यू
र मेरो जन्मथलो चाहिँ रामेछाप।
ज्यू ज्यू। अनि यहाँ चाहिँ आजभोलि केमा बिजी हुनुहुन्छ?
बिजी भन्दाखेरि पनि अहिले घरतिरै व्यस्त छु। अस्ति भर्खरै तत्कालै 2-3 दिन भयो काठमाडौँ आएको, र अहिले गीत सङ्गीतमा व्यस्त भन्नुपर्छ।
ज्यू ज्यू। अनि अब हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको सबैभन्दा एकदमै दर्शकहरूले सुन्नु चाहेको एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस् न, म पनि छमछम नाच्न मन लागेको छ क्या आज लाउरेनीलाई।
दर्शक श्रोताले नरुचाइदिनु भएको भए आज म कलपना सुनुवार भनेर जुन ठाउँमा छु नि त्यो ठाउँमा हुँदिन थिएँ होला।
ज्यू ज्यू
गाउँघरमै गीत गाएर आएको मान्छे गाउँघरतिरै वल्लो पल्लो घरले मात्र चिन्नुहुन्थ्यो होला र धेरै थोरै दर्शक श्रोताले चिन्नुहुन्छ, उहाँहरूको मायाले गर्दाखेरि हो।
ज्यू ज्यू
र मेरो पहिलो एल्बम आदरणीय दाइ बिरही कार्कीको स्वर, त्यसै गरी शब्द लयमा पहिलो एल्बम लिएर बजारमा आएकी थिएँ, डाँडामा बिजुली आयो।
ज्यू ज्यू
र लाउरे बाउको छोरीले पनि अहिले दर्शक श्रोताले एकदम रुचाइरहनु भएको छ, मन पराइराख्नु भएको छ।
ज्यू ज्यू
म पहिलो गीत डाँडामा बिजुली आयो भन्ने गीत गाउँछु। ल मेरो लाउरेनी आमै चाहिँ नाच्नुपर्छ है, यो गीतमा छमछम नाच्नुपर्छ है।
ज्यू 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 लु
मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलाल मायाको गाउँतिर, यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर।
ज्यू ज्यू
धन्यवाद, कति राम्रो नाच्नुभएको मेरो लाउरेनी आमा।
ज्यू ज्यू। यहाँ तपाईँको गीत सुनेर हो कि यहाँ अलिकति फुस्कियो यो लाउरेले दिएको चिनो पनि।
फेरि राम्रोसँग बाँध्नुहोस्, फुस्केला नि, फेरि लाउरे बाले बराउनु होला।
ज्यू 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 ज्यू। अनि यो त एकदम मिठो स्वरले गाइदिनु भयो, यसको लागि चाहिँ यो मेरो मनैदेखि हजुरलाई चाहिँ नि चेरे धुमिन। अनि यो साङ्गीतिक यात्रामा आउनको लागि चाहिँ तपाईँलाई कसले चाहिँ एकदमै प्रेरित गरेको थियो?
प्रेरित अब आफैमा पनि के भन्छ, आफैमा पनि हुनुपर्छ। अब अरूले सहयोग गरेर अरूले नै मेहनत गरेर अगाडि बढाउने भन्ने कुरो हुँदैन, आफूले पनि मेहनत गर्नुपर्छ।
ज्यू ज्यू
प्लस आफूभन्दा सिनियर व्यक्तित्वको हात, प्लस दर्शक श्रोताको पनि भन्न चाहन्छु म।
ज्यू ज्यू
र मलाई चाहिँ अब धेरै गीतहरू गाएँ मैले र धेरै सङ्घर्ष गरेँ गीत सङ्गीतमा। र यो अन्तरालमा मेरो आफ्नै एल्बम, पहिलो एल्बम आदरणीय दाइ बिरही कार्कीसँग गरेँ र उहाँले धेरै साथ सपोर्ट दिनुभयो र प्लस दर्शक श्रोताले पनि सपोर्ट गर्नुभएको। उहाँहरूले नहेरिदिनु भएको भए, नसुनिदिनु भएको भएदेखि डाँडामा बिजुली गीत अहिले यो ठाउँमा हुने थिएन होला जस्तो लाग्छ।
ज्यू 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 ज्यू। अनि यो तपाईँको डाँडैमा बिजुली आएको भिडियो पनि सार्वजनिक भएको जस्तो कुरा सुनेको थियो। अनि यसमा चाहिँ मोडल यिनीहरू को को छन् त त्यो नाच्ने केटा र केटी?
सार्वजनिक भन्दाखेरि पनि नाच्ने एकदमै मलाई मनपर्ने डान्सर आदरणीय दाई शङ्कर विसी, अनि मलाई मनपर्ने नायिका भनौँ, नृत्याङ्गना भनौँ, मलाई आफ्नै अब दिदीबहिनी जस्तै लाग्छ पार्वती राई एकदमै मनपर्ने उहाँले।
ज्यू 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 ज्यू। उहाँ त मलाई पनि मनपर्छ नि, आमा कम्ती राम्रो लाग्छ त। अनि उहाँको नाचेको त मलाई त छम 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 उहाँको हेरेर त सिकेको मैले।
हजुर,
अब हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब बोर लागिसक्यो होला, अलिकति इन्टरटेनमेन्टतिर लागौँ। अनि हजुरले चाहिँ यति राम्री हुनुहुन्छ हजुर त, अनि हजुरको चाहिँ दिनमा कतिवटा चाहिँ प्रपोजहरू आउँछ त, केटाहरूको प्रस्तावहरू चाहिँ? यो लाउरेनीलाई पनि मनमा खुल्दुली आयो कि
त्यो दिनमा भन्दा त्यो दिनकै त प्रपोज हानेर बस्ने टाइम हुँदैन नि त मान्छेहरूको। अब कहिलेकाहीँ अब होइन, म त्यति राम्री भएर पनि हिँड्दिनँ, त्यति राम्री छु जस्तो पनि मलाई लाग्दैन होइन।
कोही कोही त त्यस्तो हुन्छ नि, प्रायः केटीहरूलाई त त्यसरी आउँछ नि त प्रपोज आएको है। ज्यू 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 ज्यू
तैपनि अब जान्ने बुझ्ने उहाँहरूले मन खानु भएको रहेछ भने अब कहिलेकाहीँ प्रोग्रामतिर जाँदा साथीभाइहरूले प्रपोज त गरिहाल्नुहुन्छ नै।
ज्यू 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 भनेपछि प्रपोज आउँछ।
र हजुर, अब प्रपोज त आउँछ नै, केटी मान्छे भइसकेपछि अब नराम्री भए पनि केटी मान्छेलाई आउँछ जस्तो लाग्छ।
ज्यू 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 ज्यू
म त्यति राम्री त छैन, त प्रपोज त आइहाल्छ नि, किन नआउँछ र।
ज्यू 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 ज्यू। अनि अलिकति फेरि कुरा मगाउँ। अनि हजुरले चाहिँ अहिलेसम्म चाहिँ सबैभन्दा बढी कुन पिरियडमा र कुन टाइममा चाहिँ सबैभन्दा बढी किस गर्नुभएको छ?
यो किस चाहिँ नसोधे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। किस त अब जसलाई पनि गरिन्छ नि, बुवालाई गरिन्छ, म आमालाई गरिन्छ, भाइ बहिनीलाई गरिन्छ, साथीभाइलाई गरिन्छ, सबैलाई गरिन्छ नि होइन र।
ज्यू ज्यू, त्यो त हो कि आफ्नो गर्लफ्रेन्डलाई चाहिँ, के अरे गर्लफ्रेन्ड भन्छ बोयफ्रेन्डलाई चाहिँ, आफ्नो बोयफ्रेन्डलाई चाहिँ नि कतिको किस गर्नुभएको छ र अरूहरूलाई चाहिँ?
बोयफ्रेन्डलाई मलाई पनि गरेको छैन, मैले पनि गरेको छैन। अब लाउरेनी आमालाई चाहिँ गर्छु।
ज्यू ज्यू ज्यू, मलाई चाहिँ अहिले नगरिहालौँ होला, फेरि लाउरेले फेरि त्यहाँ हेरिराखेको होला, हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनु भएको होला, फेरि अहिले मलाई चुपले हान्छ नि फेरि।
सुटुक्क नि सुटुक्क गर्ने हो कि नभन्ने नि त।
अनि
केटा मान्छेले किस गर्दाखेरि पो चुपले हान्ने हो त, म त केटी मान्छे हो, त्यही पनि लाउरेबाला म सम्झाइहाल्छु नि। लाउरेबालाई पो मैले किस गर्न हुँदैन त, लाउरेनीलाई त हुन्छ नि।
ज्यू ज्यू ज्यू, भनेपछि किस गर्नु चाहिँ भएको छ?
किस त म अब गरिनँ कसरी भन्ने, किस गरिनँ भन्नै मिल्दैन नि होइन र।
ज्यू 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 ज्यू। हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ तपाईँको दोस्रो गीत पनि सुनाइदिनुहोस् न अलिकति।
फेरि तपाईँले नाच्दा नाच्दा थाक्नु होला, त्यही भएर एकछिनपछि कुरा गरेँ।
म त जति नाचे पनि कहिले पनि थाक्दिनँ नि फेरि।
ल हुन्छ, तपाईँ छमछम अब लाउरे बाउको छोरा, लाउरे बाउको छोरीको लागि चाहिँ यो गीतलाई समेटेर बनाएको छ।
ज्यू ज्यू यो ज्यू ज्यू
पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, हजुरले नजर लाए आउने थिए म बोल्न, लाउरे बाको छोराले, लाउरे बाको छोराले आँखै नलाउने, आँखै नलाउने राजै आँखै नलाउने, मै काली छ भनेर छेउमै नआउने, हे लाज मानेर हो कि त छेउमै नआउने। धन्यवाद,
ज्यू ज्यू, हजुरलाई एकदमै चेरेदुमिन। अनि एकदमै राम्रो स्वरले एकदमै राम्रो गीत गाइदिनु भयो, मैले पनि नाच्न पाएँ, यसको लागि फेरि पनि हजुरलाई चाहिँ मनैदेखि चेरेदुमिन।
thank you.
अनि हाम्रो हाइलाइट एसिया युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूले हाम्रो भिडियो यस्तै यस्तै पाहुनाहरू, नयाँ नयाँ पाहुनाहरूको भिडियो मन पराउनु भयो भने हाम्रो भिडियो नसकुन्जेलसम्म अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो हाइलाइट एसिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि लाइक, कमेन्ट अनि सेयर गर्नुहोला मन पर्यो भने, हो कि। अनि अब जाँदा जाँदै हाम्रो हाइलाइट एसिया युट्युब च्यानललाई हेरिरहनु हुने दर्शकहरूलाई के भनिदिनुहुन्छ?
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाइलाइट एसिया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र सधैँ हामी जस्तो नयाँ नयाँ कलाकारको साथमा तपाईँहरूले मजा लिनुहोला र लाउरेनी आमालाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ज्यू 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 ज्यू, चेरेदुमिन।
आओ यो हो highlight Asia YouTube channel. Don't forget to subscribe our channel. लो गरिहालौँ त।